कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कालजयी कविता सुनौ। छन्द स्रगधरा, स्रगधरा छन्द। म्रभनैर्यानां त्रयेण त्रिमुनियतियुता कीर्तिता स्रगधरी। म र भ न य य य, यी सातवटा गणबाट स्रगधरा छन्द तयार हुन्छ। सात सात अक्षरमा विश्राम हुन्छ। आउनु सुरु गरौँ। कालो मन्दाकिनीको जल, जलनिधिको मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक सब चन्द्रको कान्ति कालो, कैलाश श्रेणी कालो झलमल गर्ने सूर्यको बिम्ब कालो, यो सारा सृष्टि कालो मनबिच छ भने दम्भ दुर्भाव कालो। दोषी माता पिताका वचन गुरुजनादेश निशेष दोषी, सत्यात्मा मित्र दोषी गृह परिजनको चाल देखिन्छ दोषी, पत्नीको प्रेम दोषी अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी। थोत्रो पाटी उज्यालो मलिन तृणकुटी कन्दराझन उज्यालो, भिक्षाभारी उज्यालो अझ घन वनको साग सिस्नु उज्यालो, फ्याङ्लो गुन्द्री उज्यालो वरपर घुम्दा जीर्ण कन्था उज्यालो, तृष्णाको तुच्छ जालो मन बिच नभई जो मिल्यो सो उज्यालो। मत्ता हात्ती हलुङ्गो वितत जलधिको वेल माछो हलुङ्गो, जङ्गी बेडा हलुङ्गो विकट कटकटे रेलगाडी हलुङ्गो, शैलश्रेणी हलुङ्गो पृथुतम पृथ्वी गोल सारा हलुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो, यो ब्रह्माण्डै हलुङ्गो जब सब मनको तिर्सना लाग्छ टुङ्गो, तिर्सना लाग्छ टुङ्गो। जय होस्।